त्यो भने त नि अहिले त्यस्तो वज्रपात सायद कसैको जिन्दगीमा पनि छैन होला कि यो जुन हामीले घटना सुनेको छ अगाडि, अलिकति अगाडि मम्मी, त्यसपछि भाइ, अहिले आएर उहाँ होइन। अब एउटा श्रीमतीको लागि श्रीमतीको घर भनेको श्रीमान हो कि होइन। जब श्रीमान नै रहँदैन भने त्यो छोरीको घर घर नै हुँदैन र उसको न बस्ने ठाउँ हुन्छ न जाने ठाउँ हुन्छ कि एउटा कुरा।
निधन भयो भन्ने यो दुःखद खबर बाहिरिएको छ। के भन्नुहुन्छ नि, के छ तपाईँको?
अब सायद उहाँ जस्तो नारी कमै हुन्छ होइन, किनभने आफ्नो श्रीमानको लागि आफ्नो जिन्दगी नै के हो भनेर बिर्सेर त्यति धेरै माया गरिसकेको थियो उहाँले। मैले हेरिरहेको हुन्थेँ भिडियो होइन। जो कोही श्रीमतीले सायद त्यस्तो गर्न सक्दैन होला जस्तो लाग्छ, तर एउटा महिलाले गर्नुपर्ने के हो, म मेरो श्रीमानको लागि के हो भन्ने कामहरू सबै गरिरहनु भएको थियो। एकदमै मलाई लाग्थ्यो उहाँको चाहिँ जिन्दगी राम्रो हुन्छ होला, बाँच्नुहुन्छ होला। बिर्खसँगै मैले मेरो आएपछि मरण अवश्य नै छ, तर टाइम मात्रै हो, कसैको अगाडि कसैको पछाडि, त्यति त हो।
उहाँहरू त पनि राम्रोसँग निहाल्नु भएको थियो होइन सामाजिक सञ्जालमा।
मैले त एकदमै राम्रोसँग निहालेको थिएँ, किनभने मलाई ब्लड क्यान्सर यसो भन्दाखेरि उहाँको ठ्याक्कै हेर्थेँ कि मैले त्यो कुराहरू हेर्थेँ। मान्छे यस्तो अवस्थामा त मान्छेले यसरी हामी बाँच्न सक्छौँ कि या हामी राम्रो हुन सक्छौँ कि भनेर हिक्मत हार्दैन भने तिमी त अझ राम्रै छौ भाइ, अझै तिमीलाई राम्रो हुन सक्छ, तिमी देशमा कति रुल्सहरू हामीले फलो गर्नुपर्ने हुन्छ, त्यो रुल्सहरूलाई फलो गरिकन आफ्नो श्रीमानलाई एकल साथ सपोर्ट गर्नुभएको थियो नि त। अनि त्यस्तो त सायद कसैले पनि मैले गरेर देखाएको छैन। अब आज दुःखद निधन भयो, नराम्रो न्युज हो यो चाहिँ एकदमै।
सिर्जना
त्यसको कुनै शब्द नै छैन कि सम्हालिनु र नसम्हालिनुको सारा संसारै उजाडिसक्यो त होइन। किनभने कि उति बेलामै त्यस्तो भइदिएको भइदिए पनि सायद ल यो हुन बित्तिकै यस्तो घटना घट्यो भनेर दिजूले अलिकति आफूलाई सम्हाल्छिन्थ्यो होला। तर अहिले यत्रो वर्षपछि अब केही उम्मेद हुँदै जाँदा अब राम्रो हुन्छ कि सन्चो हुन्छ कि भन्ने सोच्दै जाँदाखेरि अब फ्याट यो घटना भइदिँदाखेरि त दिजूलाई त्यो सम्हालिने र नसम्हालिनेको कुनै उनै छैन कि। उहाँ छोरी मान्छेलाई चाहिँ माइतीले सपोर्ट गरिदिएको र फ्यामिलीले सपोर्ट गरिदिएको भए उहाँलाई चाहिँ बाँच्ने एउटा हौसला मिल्ला। अब त्यति बेला त लागिहाल्छ नि एउटा छोरी मान्छेलाई आफ्नो श्रीमानले छोडिदिँदाखेरि यति मुटुभन्दा प्राणभन्दा प्यारो श्रीमान, माया गर्ने, त्यति धेरै माया गर्ने श्रीमान त्यत्रो वर्ष बेडमा हुँदा पनि उहाँले एक सेकेन्ड पनि आफ्नो मायाको कमी महसुस हुन दिनु भएको छैन। आज कस्तो नराम्रो भयो, त्यस्तो भयो नि, किनभने एउटा मुना मदन क्यान्सर पीडितबाट पनि यसरी उनीहरू यस्तो स्ट्रङ भएर बसेको छन् है भन्ने एउटा उदाहरणीय जोडी हो नि त उहाँ त।
मुटु सिरिङ्ग भयो। उहाँले त अर्को पनि ज्ञान दिनुभयो नि, जस्तो एउटा उदाहरणीय जोडी त हुनुभयो, श्रीमान त्यस्तो अवस्थामा हुँदा पनि त छोडेर जानु भएन नि श्रीमतीले,
त्यही भनेको त श्रीमान श्रीमतीको सम्बन्ध भनेको के त, मैले त्यही त भन्छु त, श्रीमान श्रीमती भनेको एकअर्काको दुःख सुख बुझ्नलाई हो कि, के अरे शक्ति दिउन् होइन, धैर्य धारणा गर्ने शक्ति दिउन्, राम्रो देख्न पाऊँ, त्यस्तो नराम्रो केही डिसिजन लिएको के अरे सुन्न नपाऊँ। श्रीमानसँग सम्बन्ध भएर पो सबैसँग सम्बन्ध हुने हो नि त। श्रीमानसँग सम्बन्ध बिग्रियो भने त सबैसँग सम्बन्ध बिग्रिन्छ कि। त्यही भएर मेन कुरा श्रीमान श्रीमती राम्रो हुनुपर्छ, त्यसपछि त।
अरू सबै राम्रो हुन्छ। कहिलेकाहीँ भगवान् पनि कस्तो निष्ठुरी बन्दो रहेछ भन्ने लाग्यो कि लागेन तपाईँ जस्तो यो घटना हेर्दाखेरि? स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। एकदमै।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय तपाईँ?
म पछिल्लो समय फ्यामिलीमै बिजी छु भनौँ,
फ्यामिलीमै बिजी हुनुहुन्छ, नयाँ व्यवसाय पनि सुरुवात गर्नुभएको रहेछ होइन अहिले?
सानो सानो सुरु गर्दैछु अब
फोटो संसार फोटो स्टुडियो, के के छन् तपाईँको फोटो स्टुडियोमा सेवा सुविधा के के पाइन्छ कलाकारहरूले?
फोटो संसार फोटो स्टुडियो। कलाकारहरूले भन्दा पनि सबैजनाको लागि काम लाग्ने हो, किनभने अब सबै मान्छेले आफ्नो एउटा चोइस हुन्छ होइन। मलाई चाहिँ अब पहिल्यैदेखि नै एउटा यो डिजिटल मनपर्ने भए भएर पनि होला, अब फोटो संसार फोटो स्टुडियो खोलेँ, यो खोल्यो भने भोलि गएर अलिकति अहिले सानैमा प्रगति गर्दै गयो भने अलिकति बढाउँदै गयो भने भोलि चाहिँ राम्रो छ क्या। सेवा सुविधा भनेको त्यही हो, अब बिहे पार्टी व्रतबन्ध इभेन्टहरूमा अब इभेन्टहरू खिच्ने, राम्रो राम्रो फोटोहरू भिडियोहरू फोटो फ्रेमहरू बनाउने, त्यही त हो नि, अरू के हो नि। त्यहाँ बर्थडे पार्टी पासुनी टाइपको कामहरू गर्ने।
यो व्यावसायिक जीवनमा पनि तपाईँ जोडिनु भयो अहिले होइन?
हजुर।
कतिको गाह्रो हुन्छ व्यवसाय गर्न, लगानी गर्नुपर्दा उठ्ला नउठ्ला रिस्क होला नि,
ए त्यो त अब मैले सुरुवात भर्खरै गरेको, त्यति कुराको मलाई अहिले ज्ञान छैन, हेर्दै जाउँ के हुन्छ।
कति लगानी गर्नुभयो ठ्याक्कै भन्नु?
अहिले नभनौँ त्यो यति उति भन्ने भर्खरै हो, त्यो स्टार्टिङमै अब सानैबाट भएको छ, भोलि अलिकति अलि ठुलो गरेर राम्रो गऱ्यो भने चाहिँ बल्ल म भन्छु लगानी। अहिले चाहिँ एकदम तपाईँहरूलाई थाहै छ।
तर इक्विपमेन्टहरू त अलि महँगो पर्छ नि त, क्यामेराहरूदेखि लिएर डिजिटल काम गर्नलाई 50 लाख लगानी गर्नुभयो भन्ने हल्ला छ नि बजारमा।
छैन छैन, होइन, यो 50 लाख हुन पनि सक्छ होइन, नहुन पनि सक्छ, जति पनि हुन सक्छ।
यो सत्य होइन यो?
त्यो अहिले लगानी नखोलाउँ कि।
होइन, तपाईँले गीत सङ्गीतबाटै कमाएको पैसाले लगानी गर्नुभएको हो कि के हो यो चाहिँ?
गीत सङ्गीतबाट भन्दा पनि मेरो फ्यामिलीहरू सपोर्टेड पनि हो, मेरो भाइहरू पनि ठाउँमा छ होइन, उनीहरूले पनि सपोर्ट गरेर हो होइन, सबैजनाले हामी मिलेर जोस् होइन खोलेको हो त्यो।
तपाईँ त एक क्षेत्र राज गर्नुहुन्छ दोहोरी गीतमा कुनै समय, अहिले पनि त्यत्तिकै चर्चा छ तपाईँको, थुप्रो पैसा कमाउनु भयो भने हल्ला हुन्छ नि बजारमा तपाईँले त।
मैले उहाँले भन्ने मान्छेले नै मै सँगसँगै कमाउनु भयो अरे भन्ने मान्छेले।
होइन, बजारतिर भन्नुहुन्छ, सुनिन्छ नि सञ्चिताजीले थुप्रो पैसा कमाउनु भएको छ, म्युजिक भिडियो खेल्नु भएको छ, सबै हिट भएको छ, चर्चित हुनुहुन्छ भन्छन् नि।
होइन, यस्तो हो, काम गर्दै जाँदाखेरि कामहरू भइहाल्छ, कमाइहालिन्छ।
हजुर,
त्यो केही नभइकन फाइदा नभइकन घाटा को लागि कसैले काम गर्दैन। मलाई यही इन्डस्ट्री के अरे यही गीत सङ्गीतले गर्दाखेरि नै म संचिता शाही भएको हो। मेन कमाएको भनेको मैले त्यही हो। पैसा भन्ने कुरा मेहनत गरे अनुसार कमाइने त हो नि होइन र? हो।
अहिले समाजसेवा पनि उस्तै व्यस्त हुनुहुन्छ नि त, सामाजिक कार्यहरूमा।
समस्या भन्नाले पनि अब त्यही भाइको लागि मैले जो अभियान उठाएको हो, सबैजनाले सपोर्ट गरिदिनु भयो, साथ दिनुभयो, अनि त्यही हो,
उहाँले त ब्लड क्यान्सर जित्नुभयो नि होइन, अहिले सन्चो भइसक्नुभयो पुनर्रूप
जित्नुभयो। पूर्ण रूपमा छैन, 100% छैन, अझै छ बाँकी। तर पहिलाको अवस्था हेर्ने र अहिलेको अवस्था हेर्ने भन्दा भनौँ न, त्यो अवस्थालाई हेर्ने भन्दा रिकभर 100% नै भएको हो। तर अझै मेडिसिनहरू खानुपर्छ 2 वर्षसम्म, 2-3 वर्ष।
है। जस्तो आज मात्रै अमेरिकामा एकजना क्यान्सर पीडित जो केही समय अघिदेखि ब्रेन ट्युमर क्यान्सरबाट ग्रसित हुनुहुन्थ्यो, उहाँको निधन भयो भन्ने दुःखद समाचार पनि बाहिरिएको छ होइन। त तपाईँले बिर्खजीको उपचार गरिरहनु भएको थियो, उहाँको फेरि निधन भयो। तपाईँले बिर्खजीको उपचार गरिरहनु भएको, उहाँको चाहिँ स्वास्थ्यमा चमत्कारी सुधार आयो, उहाँ अहिले पुरानै अवस्थामा फर्किसकेको अवस्था देखिएको छ। हामीले सुटिङतिर गाउनेतिर उहाँ व्यस्तता देखिएको छ। उता अमेरिकामा चाहिँ सिर्जना सुवेदी जसले आफ्नो श्रीमानलाई आफूले भन्दा बढी माया गर्नुहुन्थ्यो, उहाँको चाहिँ निधन भयो भन्ने यो दुःखद खबर बाहिरिएको छ। के भन्नुहुन्छ नि, के छ तपाईँको?
अब सायद उहाँ जस्तो नारी कमै हुन्छ होइन, किनभने आफ्नो श्रीमानको लागि आफ्नो जिन्दगी नै के हो भनेर बिर्सेर त्यति धेरै माया गरिसकेको थियो उहाँले। मैले हेरिरहेको हुन्थेँ भिडियो होइन। जो कोही श्रीमतीले सायद त्यस्तो गर्न सक्दैन होला जस्तो लाग्छ, तर एउटा महिलाले गर्नुपर्ने के हो, म मेरो श्रीमानको लागि के हो भन्ने कामहरू सबै गरिरहनु भएको थियो। एकदमै मलाई लाग्थ्यो उहाँको चाहिँ जिन्दगी राम्रो हुन्छ होला, बाँच्नुहुन्छ होला। बिर्खसँगै मैले त्यो हेर्थेँ कि मैले त्यो हेरेर पनि बिर्खलाई हौसला दिन्थेँ कि हेर न यस्तो अवस्थामा त मान्छेहरू कस्तो स्ट्रङ भएको छ भने तिमी हुनुपर्छ भन्थेँ। तर आज त्यस्तो निधन भएको सुन्दाखेरि चाहिँ अब उहाँ त अब एउटा मुना मदनकै जोडी नै भनाइ थियो सबैजनाको। अब त्यस्तो घटना घट्दाखेरि त अब के भन्ने होइन, शक्ति दिउन् भगवान्ले, धैर्य धारणा गर्ने शक्ति दिउन् होइन। जिन्दगी अब जन्मेर आएपछि मरण अवश्य नै छ, तर टाइम मात्रै हो, कसैको अगाडि कसैको पछाडि, त्यति त हो।
उहाँहरू तपाईँले राम्रोसँग निहाल्नु भएको थियो होइन सामाजिक सञ्जालमा?
मैले त एकदमै राम्रोसँग निहालेको थिएँ, किनभने मलाई ब्लड क्यान्सर यसो भन्दाखेरि उहाँको ठ्याक्कै हेर्थेँ कि मैले त्यो कुराहरू हेर्थेँ। मान्छे यस्तो अवस्थामा त मान्छेले यसरी हामी बाँच्न सक्छौँ कि या हामी राम्रो हुन सक्छौँ कि भनेर हिक्मत हार्दैन भने तिमी त अझ राम्रै छौ भाइ, अझै तिमीलाई राम्रो हुन सक्छ, तिमी बाँच्छौ, तिमीलाई केही पनि भएको छैन भनेर मैले बिर्ख भाइलाई हौसला दिन्थेँ कि। तर आज त्यो निधन सुन्दाखेरि भाइ पनि आत्तिएर अनि तिमीलाई पनि कस्तो उकुस मुकुस भएको थियो होला, अनि यहाँ आएको थिएँ कि भेट्न अघि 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 भर्खर गएको थिएँ नि पनि, अनि यहीँ पनि सम्झाएँ। अब सबै मान्छेको आफ्नो लेखान त हामीले मेटाउन सक्दैनौँ, तर हेरौँ होइन भनेर भनेँ मैले।
कतिले त मुना मदनको जोडी भनेर संज्ञा दिएको छ नि त्यो जोडीलाई होइन, विवेक र सिर्जनाको जोडीलाई।
उहाँ जो विवेक जी र सिर्जनाजीको जोडी त मुना मदन भन्नुभन्दा पनि हो नै भन्छु कि म चाहिँ, किनभने नेपालमै आफ्नै देशमा नभइकन होइन विदेशको जस्तो ठाउँमा त्यस्तोसँग होइन एकल महिलाले अब फ्यामिलीहरू पनि सपोर्ट हुनुहुन्छ होला, तर आफ्नो नेपाल भनेको नेपालै हो, तर विदेशमा कति रुल्सहरू हामीले फलो गर्नुपर्ने हुन्छ, त्यो रुल्सहरूलाई फलो गरिकन आफ्नो श्रीमानलाई एकल साथ सपोर्ट गर्नुभएको थियो नि त। अनि त्यस्तो त सायद कसैले पनि मैले गराइ देखाएको छैन। अब आज दुःखद निधन भयो, नराम्रो न्युज हो यो चाहिँ एकदमै।
सिर्जनाजी त एकदम बेहाल अवस्थामा हुनुहुन्छ अरे नि, आफ्नो प्यारो श्रीमान प्राणभन्दा प्यारो हुनुहुन्थ्यो उहाँको लागि होइन, यस्तो अवस्थामा पनि साथ छोड्नु भएको थिएन उहाँले। तर उहाँको त्यो पूर्ण विराम आजबाट लाग्यो, क्यान्सर रोगसँग लडिरहनु भएको थियो, निरन्तर निरन्तर लड्दै जाँदा स्वास्थ्यमा पनि सुधार भएको थियो। अनि केही समय अगाडि आमाको निधन भएपछि उहाँ त्यस्तो अवस्थामा पुग्नुभयो, फेरि भाइको निधन भयो। त्यो परिवारमा हेर्नु त कति गहिरो चोट परेको होला। केही समयमा कहिले आमाको निधन हुन्छ, कहिले भाइको निधन हुन्छ, आज श्रीमानको निधन भयो।
त्यो भने त नि अहिले त्यस्तो वज्रपात सायद कसैको जिन्दगीमा पनि छैन होला कि यो जुन हामीले घटना सुनेको छ अगाडि, अलिकति अगाडि मम्मी, त्यसपछि भाइ, अहिले आएर उहाँ होइन। अब एउटा श्रीमतीको लागि श्रीमतीको घर भनेको श्रीमान हो कि होइन। जब श्रीमान नै रहँदैन भने त्यो छोरीको घर घर नै हुँदैन र उसको न बस्ने ठाउँ हुन्छ न जाने ठाउँ हुन्छ कि एउटा कुराले हेर्ने हो भने चाहिँ
जस्तो एकै समयमा हेर्नु त उहाँले भाइ केही समय अगाडि आमाको निधन भयो, त्यसपछि भाइको निधन भयो, आज उहाँ आफै स्वर्गलोक हुनुभयो होइन, यो सबै संसार त्यागेर परलोक सर्नुभयो। अब उहाँको श्रीमतीलाई सम्हालिन कति गाह्रो भयो होला, कस्तो महसुस गर्नुभएको छ तपाईँले?
त्यसको कुनै शब्द नै छैन कि सम्हालिनु र नसम्हालिनुको सारा संसारै उजाडिसक्यो त होइन। किनभने कि उति बेलामै त्यस्तो भइदिएको भइदिए पनि सायद ल यो हुन बित्तिकै यस्तो घटना घट्यो भनेर दिजूले अलिकति आफूलाई सम्हाल्छिन्थ्यो होला। तर अहिले यत्रो वर्षपछि अब केही उम्मेद हुँदै जाँदा अब राम्रो हुन्छ कि सन्चो हुन्छ कि भन्ने सोच्दै जाँदाखेरि अब फ्याट यो घटना भइदिँदाखेरि त दिजूलाई त्यो सम्हालिने र नसम्हालिनेको कुनै उनै छैन कि उहाँ त अब हामीले देखाएको छैनौँ कुन अवस्थामा हुनुहुन्छ होला।
तर उहाँको अब मेरो यो थियो भन्ने त कोही पनि भएन नि त, हेर्नु त एक्लिनु भएन अब।
अब सकभर यो बेलामा चाहिँ छोरी मान्छेलाई चाहिँ माइतीले सपोर्ट गरिदिएको र फ्यामिलीले सपोर्ट गरिदिएको भए उहाँलाई चाहिँ बाँच्ने एउटा हौसला मिल्ला। अब त्यति बेला त लागिहाल्छ नि एउटा छोरी मान्छेलाई आफ्नो श्रीमानले छोडिदिँदाखेरि यति मुटुभन्दा प्राणभन्दा प्यारो श्रीमान, माया गर्ने, त्यति धेरै माया गर्ने श्रीमान त्यत्रो वर्ष बेडमा हुँदा पनि उहाँले एक सेकेन्ड पनि आफ्नो मायाको कमी महसुस हुन दिनु भएको छैन। आज त्यही श्रीमान आफूबाट टाढा हुँदा अनि उहाँ एक्लिनु भएन त, एक्लिनु भयो नि त विदेशको ठाउँमा होइन।
विदेशको ठाउँमा हुनुहुन्छ त्यही पनि फेरि
नेपालमा भएको भए पनि आफन्तीहरू छिटो गएर सम्हाल्थे होला, जो यताउताको दिदीबहिनीहरू गएर सम्हाल्नुहुन्थ्यो होला। उहाँको अब अवस्था कस्तो छ अब त्यो अब हामीले सोच्ने कुरा नै।
कतिले त उहाँ विदेशमा हुनुहुन्छ, आफ्नो अनिष्ट खबर पाउने हो कि आफूले सम्हाल्न पो सक्नुहुन्न कि कति आत्महत्या पो गर्नुहुन्छ कि भन्ने जस्ता कुराहरू पनि बाहिरका छन् नि।
अब यो भगवान्ले यति नै भन्छु कि त्यस्तो घटना चाहिँ घट्न नदिनु होला भन्न चाहन्छु। किनभने अब यस्तो बेलामा एउटा केटी मान्छेको संसारै उजाडिएको बेलामा त्यो सोच आउँछ जसलाई पनि होइन।
किनकि अस्ति नै भर्खर हेर्नु गिबिनाको अब जस्तो आमाको निधन हुने बित्तिकै भाइले पनि सुसाइड गर्नुभयो। अब त्यो आमा छोराको प्रेम त्यस्तो हुन्थ्यो।
हो,
अब यहाँ त श्रीमान श्रीमतीको प्रेम त अझ कति गहिरो हुन्छ, कति गहिरो हुन्छ।
अब दिजूले त्यस्तो नगर्नु होला सायदै। मैले हेर्दाखेरि चाहिँ दिजू एकदम स्ट्रङ लेडी लाग्छ मलाई होइन। दिजूले आफूलाई सम्हाल्छिन्छ होला, मलाई त्योसम्म लाग्छ। अब हेरौँ पछि होइन, अहिले हामीले सबै कुरा बोल्नुभन्दा पनि अहिले चाहिँ सबैजनाले उहाँलाई हौसला दिएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो लाग्छ भनेको नसोचेको खबर बाहिरियो एकाएक,
नसोचेको म त एक्कासी बिहान हेरेँ फेसबुकमा, अनि कसले ठ्याक्कै यो हाल्दै कहिलेकाहीँ फेक न्युजहरू पनि आइरहेको हुन्छ नि त, उहाँको निधन भयो भनेर फेक न्युज आएको थियो। पछि राम्रै ठाउँबाट, राम्रै अब भनौँ न हामीले विश्वास गर्ने ठाउँबाट आउँदाखेरि चाहिँ म एकचोटि त ला के भएछ यस्तो भन्ने टाइपको भइरहेको थियो क्या।
सम्हालिन गाह्रो भयो तपाईँलाई पनि समाचार सुन्दा मुटु सिरिङ्ग भयो।
मलाई कस्तो नराम्रो भयो, त्यस्तो भयो नि। किनभने एउटा मुना मदन क्यान्सर पीडितबाट पनि यसरी उनीहरू यस्तो स्ट्रङ भएर बसेको छन् है भन्ने एउटा उदाहरणीय जोडी हो नि त उहाँ त।
उहाँले त अर्को पनि ज्ञान दिनुभयो नि, जस्तो एउटा उदाहरणीय जोडी त हुनुभयो, श्रीमान त्यस्तो अवस्थामा हुँदा पनि त छोडेर जानु भएन नि श्रीमतीले।
त्यही भनेको त श्रीमान श्रीमतीको सम्बन्ध भनेको के त, मैले त्यही त भन्छु त, श्रीमान श्रीमती भनेको एक अर्काको दुःख सुख बुझ्नलाई हो कि श्रीमान भनेर मात्रै हुँदैन, श्रीमती भनेर मात्रै हुँदैन। यसरी नै जसरी दुःख पर्दा एउटा अर्काले एकले अर्कालाई साथ दिनु नै श्रीमान हो कि। उहाँ त महान महान श्रीमती भन्छु म त उहाँलाई।
उहाँको ठाउँमा अरू श्रीमती भइदिएको भए वा छोडेर पो जान्थे भन्ने पनि छ नि चर्चा अहिले, त्यसरी पनि तुलना भएको छ क्या अहिले सामाजिक सञ्जालमा।
माया गर्ने हो, त्यही त भने, माया गर्ने मान्छेले कसैले पनि, अब मैले पनि यदि मेरो श्रीमानलाई माया गर्छु भने मैले पनि छोडेर जाँदैन कि, त्यतिसम्मको साँचो माया रहेछ उहाँहरूको। अब त्योभन्दा अर्को महिलालाई मैले तुलना गर्नुभन्दा पनि होइन, उहाँ चाहिँ को हो भनेर एउटा उदाहरणीय बन्नु पनि त्यही नै ठुलो कुरा हो कि।
जस्तो केही समय अगाडि विनोद खड्काले दोस्रो बिहे गर्दाखेरि होइन, विनोद र अनिताको जोडीको पनि निकै चर्चा हुन्थ्यो। उहाँले जब दोस्रो बिहे गर्नुभयो त्यसपछि गएर जोडी भनेको चाहिँ विवेक र सिर्जनाको जस्तो हुनुपर्छ, महिला भनेको चाहिँ त्यस्तो हुनुपर्छ, त्यो जोडीलाई महान जोडीको रूपमा लिन सकिन्छ भनेर तारिफ भएको थियो नि त्यो बेलादेखि नै।
भन् एकदमै धेरै भएको थियो। किनभने अब श्रीमती श्रीमती बिरामी हुँदा श्रीमानले साथ दिनुपर्छ, के अरे श्रीमान बिरामी हुँदा श्रीमतीले साथ दिनुपर्छ भन्ने उदाहरणीय जोडी हो कि उहाँहरू चाहिँ।
केही छ उहाँहरूको परिवारलाई अथवा केही भन्नुहुन्छ तपाईँ? धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहुन्छ?
उहाँको म यही भन्छु मेन दिजुलाई होइन, किनभने तपाईँ जस्तो स्ट्रङ लेडी मैले देखेको पनि छैन होइन। सायद तपाईँले दुनियाँलाई सम्हाल्ने मान्छे आज आफूलाई सम्हाल्न गाह्रो भइरह होला। उहाँलाई चाहिँ के अरे शक्ति दिउन् होइन, धैर्य धारणा गर्ने शक्ति दिउन्, राम्रो देख्न पाऊँ, त्यस्तो नराम्रो केही डिसिजन लिएको के अरे सुन्न नपाऊँ।
तपाईँले चिन्नुभएको चाहिँ टिकटकबाट है, जब उहाँहरूको श्रीमान श्रीमतीका भिडियोहरू लगातार आउन थाले सामाजिक सञ्जालमा, श्रीमानलाई उहाँले टेक केयर गरेका होइन, औषधि खुवाएका, लुगा लगाइदिएका, घुमफिर गरेका तस्बिरहरू आएपछि मात्रै चिन्नु भएको हो।
हो, मैले त्यति बेलै चिनेको, त्योभन्दा पहिला मैले चिनेको थिएन।
सो के कस्तो लाग्थ्यो नि तपाईँलाई सुरु सुरुमा त्यो जोडीका भिडियोहरू हेरिरहँदाखेरि चाहिँ?
भने नि एकतर्फ उहाँको बिरामीको अवस्था हेर्दाखेरि चाहिँ नराम्रो लाग्थ्यो, यस्तो राम्रो श्रीमान श्रीमती किन भगवान्ले यस्तो गरिदिएको होला जस्तो लाग्थ्यो। अर्कोतर्फ जोडी भनेको यस्तो हो भन्ने जस्तो लाग्थ्यो कि।
तपाईँलाई पनि कतै मेरो पनि यस्तै जोडी पाइदियो हुन्थ्यो, अब जस्तो त्यस्तो त अवस्था त नआओस्, यद्यपि जस्तो दुःख पर्दा पनि साथ दिने चाहिँ होस् भन्ने चाहिँ कतिको आभास हुन्छ नि।
त्यो सबै केटी मान्छेलाई हुन्छ कि, सबै केटा मान्छेलाई पनि हुन्छ। मेरो पार्टनर चाहिँ मेरो राम्रोको लागि मेरो अगाडि पछाडि हिँड्दाखेरि, मैले हरेक काम गर्दाखेरि म मेरो सुख दुःखमा मेरो श्रीमती या मेरो श्रीमान साथ होस् भन्ने त्यो जसलाई पनि हुन्छ क्या, मलाई मात्रै होइन, सबैलाई हुन्छ यो। मेरो घर राम्रो चलोस्, मेरो श्रीमती श्रीमान राम्रो होस्, मेरो संसार राम्रो होस्, मेरो अगाडि हिँड्दाखेरिको इज्जत राम्रो होस्, त्यो सबैलाई हुन्छ कि, एउटालाई मात्रै होइन, मलाई मात्रै होइन।
सबै महिलाहरूको त्यस्तै चाहना हुन्छ है, घरबार नबिग्रियोस्, सधैँभरि सँगै सँगै जीवन काट्न पाइयोस् भन्ने चाहिँ चाहना हुन्छ।
हो, सबै मैले बुझेको कहाँनिर हो भन्दाखेरि सबै श्रीमतीहरूको सोच पनि यही हुन्छ, मेरो घरबार बिग्रेर म एउटा दाग लगाउँ या मेरो श्रीमान छोडेर जाओस् या मेरो घरबार नबनाओस् या म यहाँबाट घरबाट निस्किनु परोस् या मेरो श्रीमानले आधा बाटोबाटै छोडेर जानुहोस्, यो कसैले पनि सोच्दैन कि मैले बिहे गरिसकेपछि मेरो माइती त्यागिसकेपछि मेरो घरमा चाहिँ मेरो राम्रो होस् भन्ने चाहिँ जसको पनि हुन्छ क्या त्यो।
वास्तवमा श्रीमान श्रीमती बिच हुनपर्ने त्यो सम्बन्ध चाहिँ त्यो प्रकारको हो,
हो, श्रीमानसँग सम्बन्ध भएर पो सबैसँग सम्बन्ध हुने हो नि त। श्रीमानसँग सम्बन्ध बिग्रियो भने त सबैसँग सम्बन्ध बिग्रिन्छ कि। त्यही भएर मेन कुरा श्रीमान श्रीमती राम्रो हुनुपर्छ, त्यसपछि त।
अरू सबै राम्रो हुन्छ। कहिलेकाहीँ भगवान् पनि कस्तो निष्ठुरी बन्दो रहेछ भन्ने लाग्यो कि लागेन तपाईँ? जस्तै यो घटना हेर्दाखेरि कहिले आमाको निधन भयो, त्यसपछि भाइ पनि रहेनन्, अहिले फेरि आफू प्रत्यक्ष नरहिरहँदाखेरि होइन, एउटै परिवारमाथि बारम्बार यो प्रहार भइरहँदाखेरि त अलिकति अभागी महसुस गर्न पनि त सकिएला नि, त्यो परिवार त अभागी रहेछ।
अभागी भन्दा पनि धेरै अभागी सोच्नुहुन्छ होला उहाँहरूले। अभागी भन्दा नि मैले के भयो भने चाहिँ मैले एउटा मेरो मान्छेले आफन्तले छोडेर जाँदाखेरि नि त ला मेरो अब यहाँ उहाँ हुनुहुन्न यो दुनियाँमा, हामी के गर्ने होला भन्ने त्यस्तो हुन्छ भने उहाँको त सबै संसारै लुटेको छ। उहाँहरूले त अहिले अभागी भनौँ न एउटा आधारमा हेर्ने भने चाहिँ भगवान्ले किन यस्तो गरिदिनु भयो होला भन्ने चाहिँ हामीलाई लाग्छ। तर मान्छेको लेखान्त जहाँसम्म हो, हामीले त्यो लेखान्तलाई मेटाउन सक्दैनौँ होइन। मेरो पनि के थाहा कहिले कहिले लेखेको छ, हामीले जतिसम्म हामीले लेखेर ल्याएको छ त्यति नै हो कि लाइफ जिउने भनेको, त्यति नै हो हामीले पाउने भनेको। बस घटना मात्रै हो, कोही कसरी मर्छ, कोही कोही बिरामी लागेर मर्छ या कोही झुनिन्छ, तर मान्छेको लेखान्त त्यो नभइकन मान्छे मर्दैन।
सबै भावीको लेखान्त हो।
यो भावीको लेखान्तै हो। यो हाम्रो भाग्यमा हामी जन्मिँदै हाम्रो जन्मेको दिनमै सुरु लेखिएको हुन्छ कि हामी कुन दिन मर्ने भनेर, सायद यही नै होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके,